मह र पानी हालेर कहिले पनि उमालेर नखानु। पानी उमाल्नुहोस्, जब घुटु घुटु मन तातो भएर घुटुक्क निल्न सक्ने छ भने बल्ल एक चम्चा मह हाल्नुहोस्। र तपाईँको फ्याटहरू घटाउनु छ भनेदेखि तपाईँले चाहिँ अलिकति कागती हाल्नुहोस् र मजाले घोलेर खानुहोस्। त्यसमा होइन तपाईँलाई अब एकदम रोगी हुनुहुन्छ केही छ भनेदेखि अलिकति दुधसँग खाँदा पनि एकदम राम्रो। जिउ सुख दुख्यो भनेदेखि त्यसमा अब अलिकति अदुवाको रस हालेर पनि खान सकिन्छ। मह सबैले खानुहुन्छ, तर कसरी कुनै पनि सुगर रोगी छ भनेदेखि डायबिटिजको बिरामी हुनुहुन्छ भने यो मह चाहिँ नखानुहोस्। महमा धेरै थरी चाहिँ इन्जाइमहरू हुन्छ, यसमा चाहिँ ग्लुकोजको मात्रा बढी हुन्छ र सुक्रोज र फ्रुक्टोजको मात्रा कम हुन्छ होइन। त्यो कारणले डायबिटिज हुनेहरूले चाहिँ शुद्ध गरेर विशेष गरेर तोरीको मह नखाँदा राम्रो हुन्छ। र डायबिटिज हुनेले सबभन्दा राम्रो चाहिँ तपाईँको चाहिँ उसको के अरे जामुनको मह, फापरको मह खाँदा चाहिँ डायबिटिजलाई पनि एउटा कुनै पनि 0.5% पनि असर पर्दैन।
एउटा मौरीले टोकेपछि, एउटा तालिममा सहभागी बनेपछि यतातर्फ मन आकर्षित भयो।
स्वाभाविक भयो, मन आकर्षित भयो। त्यही भएर अब मैले भने नि पुर्खाले नगरेको चिज एउटा किरा पाल्न मलाई कति जाँगर चल्यो होला। अहिले यतिसम्म मैले 13 वर्षसम्म निरन्तरता दिएर मलाई अहिले मैले त अब यो रुखमै बस्यो भने पनि माउरी मलाई एकदम चस्मा लाउनु पर्दैन, टोपी लाउनु पर्दैन, पन्जा लाउनु पर्दैन, म सटलक्क लगाएर हातले सोरेर म घारमा हाल्ने सक्न चाहिँ भएको छु।
अहिले त खास टोक्दैन होला, त्यति चिन्छ माउरीले।
त्यति चिन्छ अब, किनभने अलिकति आइडिया पनि हुँदो रहेछ क्या काम गर्दाखेरि। माउरी पालेको चाहिँ खासै धेरै चाहिँ भएको छैन, 13 वर्ष जति भयो।
13 वर्ष त खासै धेरै वर्ष भएको छैन।
अब पुर्खाले पनि नगरेको एउटा किरा पालेर बस्न मलाई पनि व्यवसाय गर्न चाहिँ एकदम रहर लाएर पालेको। पहिला 5 घारबाट सुरु गरेको थिएँ र पछि आएर मलाई त्यो माउरीमा एकदम जाँगर चल्दै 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 जाँदाखेरि 188 घार हाम्रो यहाँको लोकल माउरी पनि पालेको थिएँ। अहिले चाहिँ यहाँ खास अलिकति चरनको व्यवस्था अलिकति नभएको कारणले अलिकति माउरी चाहिँ घटाएको छु।
तपाईँको फार्म चाहिँ कहाँ छ?
मेरो तारकेश्वर वार्ड नम्बर 2 काभ्रेस्थली देवस्थली मन्दिर र मेरो हाम्रो जुन देवस्थली मन्दिर भन्यो नि त्यही भएर देवस्थली मौरी कृषि फर्मै राखेको छु मैले। यो चाहिँ फिरफिरे डाँडाभन्दा अलिकति माथिल्लो भेडीगोठ भन्छ, जहाँ कि हाम्रो तारकेश्वर काभ्रेस्थलीको ऐतिहासिक जात्रा पनि हुन्छ वैशाख पूर्णिमा हो। त्यो ठाउँमा भन्यो भने सबैले थाहा पनि हुन्छ।
भनेको सेरेना जातको मौरी पाल्दै आउनु भएको छ।
सेरेना जात
अलिक कति घार छ तपाईँसँग?
मसँग अहिले चाहिँ घटाएर 50-60 घाट छ र मसँग मेलीफेरा पनि छ। मसँग मेलीफेरा चाहिँ 80-85 घाट छ। त्यो चाहिँ चरनको लागि हामी बाहिर बाहिर जिल्लातिर यहाँ चाहिँ नपुग्ने भएको कारणले बाहिर जिल्लातिरहरू लान्छौँ। चैत वैशाख जेठ असारमा जेठमा काटेको मह चाहिँ जम्दैन र ग्राहकले चाहिँ अब मान्छेले के भन्छन् भने यो जमेको मह चाहिँ डुप्लिकेट भन्छन्, त्यसो कदापि कहिले पनि नसम्झिनु त्यस्तो।
देव अमृत महको बारेमा कुराकानी गर्छौँ। श्यामकृष्ण श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँलाई म उद्यमी नै भनौँ, उहाँ आफै मौरी पालन व्यवसायी पनि हो, घारसहितको मौरी पनि बेच्नुहुन्छ, आफै मह उत्पादन गरेर बजारसम्म पनि यसरी बेच्दै आउनुभएको रहेछ। कति वर्ष भयो?
नमस्ते सर्वप्रथम त हजुरलाई। माउरी पालेको चाहिँ खासै धेरै चाहिँ भएको छैन, 13 वर्ष जति भयो।
13 वर्ष त खासै धेरै वर्ष भएको छैन।
अब पुर्खाले पनि नगरेको एउटा किरा पालेर बस्न मलाई पनि व्यवसाय गर्न चाहिँ एकदम रहर लाएर पालेको। पहिला 5 घारबाट सुरु गरेको थिएँ र पछि आएर मलाई त्यो माउरीमा एकदम जाँगर चल्दै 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 जाँदाखेरि 188 घार हाम्रो यहाँको लोकल माउरी पनि पालेको थिएँ। अहिले चाहिँ यहाँ खास अलिकति चरनको व्यवस्था अलिकति नभएको कारणले अलिकति माउरी चाहिँ घटाएको छु।
तपाईँको फार्म चाहिँ कहाँ छ?
मेरो तारकेश्वर वार्ड नम्बर 2 काभ्रेस्थली देवस्थली मन्दिर र मेरो हाम्रो जुन देवस्थली मन्दिर भन्यो नि त्यही भएर देवस्थली मौरी कृषि फर्मै राखेको छु मैले। यो चाहिँ फिरफिरे डाँडाभन्दा अलिकति माथिल्लो भेडीगोठ भन्छ, जहाँ कि हाम्रो तारकेश्वर काभ्रेस्थलीको ऐतिहासिक जात्रा पनि हुन्छ वैशाख पूर्णिमा हो। त्यो ठाउँमा भन्यो भने सबैले थाहा पनि हुन्छ।
भनेको सेरेना जातको मौरी पाल्दै आउनुभएको छ।
सेरेना जात
अलिक कति घार छ तपाईँसँग?
मसँग अहिले चाहिँ घटाएर 50-60 घाट छ र मसँग मेलीफेरा पनि छ। मसँग मेलीफेरा चाहिँ 80-85 घाट छ। त्यो चाहिँ चरनको लागि हामी बाहिर बाहिर जिल्लातिर यहाँ चाहिँ नपुग्ने भएको कारणले बाहिर जिल्लातिरहरू लान्छौँ। र अहिले चाहिँ हामीले सर्लाहीबाट रौतहटमा सारेका छौँ। अब सर्लाही सार्नुपर्छ, फेरि अहिले चितवनबाट दाङ प्युठानसम्म नि पुर्याउनुपर्छ हामीले होइन। अब यहाँ चाहिँ अलिकति व्यवस्थाको अलिकति उ भएको कारणले लोकल माउरी चाहिँ खासै त्यसरी चरनको लागि लानु पर्दैन। र भन्नै पर्दा अहिले मैले चाहिँ यो देव अमृत हनी भनेर खाद्य संस्थानबाट र ट्रेडमार्क पनि लिएको छु सर।
र मलाई धेरै ठाउँमा चाहिँ मह मागेको छ। अब मैले यस्तै स्टलमा राखेर आफ्नो आफूसँग उत्पादन भएको चाहिँ मैले पुऱ्याइरहेको छु अहिलेसम्म होइन। अनि त्यो कारणले अहिले बिग मार्टहरूतिर चाहिँ मैले दिएको पनि छैन।
भनेको वर्षमा कति मह उत्पादन हुन्छ?
वर्षमा हामीले केही नबेचे पनि 4000 5000 केजी चाहिँ बेच्छौँ।
त्यो भनेको यसरी नै हाट बजारहरूमा गएर?
त्यसरी बेच्छ। मेरो घरैबाट बिक्री हुन्छ, दिनको 8-10 किलो घरबाटै बिक्री हुन्छ। घरमै लिन आउने मान्छेहरू हुनुहुन्छ, धेरै जस्तो फेसबुकबाट जोडिने साथीहरूले पनि त्यो गर्नुहुन्छ। र हामीले चाहिँ यो हामीले अहिले अलिकति अरू बजारमा पाउने ममा चाहिँ यहाँ कन्ट्याक्ट नम्बरहरू कसैले पनि राख्दैन होइन। अब हामी आफै उत्पादक, हामी किन डराउने, हामी आफै किसान भइसकेपछि डाइरेक्ट किसानबाट चाहिँ उपभोक्तामा एकदम सहज रूपमा पुर्याउने हिसाबले चाहिँ हामीले कुनै पनि बिचौलियालाई चाहिँ हामीले दिएको छैनौँ। म जुन बिचौलियाले हामीसँग मह मागिरहेको छ हामीले दिएको छैनौँ। र किनभने ग्राहक त मारमा नपरोस् भनेर हामीले कन्ट्याक्ट नम्बर पनि राखेको छ। भोलि चाहियो भने हामीले मह किन्दाखेरि यो पनि हामीले दिएर पठाउने गरेका छौँ। र
ओके, अब तपाईँले स्वस्थ, तन्दुरुस्ती र दीर्घायुको लागि भनेर एउटा स्लोगन है, ट्यागलाइन नै तपाईँले गराउनु भएको रहेछ। भनेपछि तपाईँ आफै मह उत्पादन गर्ने, मह व्यवसायी, उत्पादक, कृषक, तपाईँ आफै यसको प्याकेजिङ गर्ने, ब्रान्डिङ गरेर बेचिरहनु भयो भनेपछि त्यसमा मिसावटको कुनै शङ्का गर्नै परेन।
ग्राहकवर्गहरूलाई सर्वप्रथम हजुरलाई पनि र मेरो जति उपभोक्ताहरू हुनुहुन्छ उहाँले निर्धक्कसँग खानुहोस्। किनभने बजारमा अहिले चाहिँ महको चाहिँ हुने दुई नम्बरी मह जस्तै किलो झोला झोलामा बोकेर चाहिँ 100 1000 भनेर 100-200मा पनि बेचेर जाने छ नि, हो त्यसमा चाहिँ नक्कली नै हो। हामीसँग कुनै शङ्का पनि गर्न परेन, हामीसँग स्रोत अनुसारको मह पनि हुन्छ। यो मह कुनै पनि बजारमा खोज्नुहुन्छ भने पनि पाउनुहुन्न। जो माउरी किसानहरू हुन्छ नि, माउरी किसानसँग मात्रै पाउनुहुन्छ यो मह। म ग्यारेन्टी लेखेर दिन्छु, यो मह भयो, यो मह भयो, जुन माउरी किसानसँग मात्रै पाउनुहुन्छ, बजारमा यो मह नै पाउनुहुन्न।
भनेको यो चाहिँ कस्तो मह हो? यो
यो र हनी भन्छ हामी, यसमा बिना पशुको जम्छ नि यो, जति चिसोमा काट्यो अलिकति हाई उसमा चाहिँ चिसोमा काटेको मह चाहिँ जम्छ।
घिउ जस्तो जम्याछ नि।
विशेष गरेर कार्तिक मङ्सिर पुसमा काटेको मह पनि जम्छ। चैत वैशाख जेठ असारमा जेठमा काटेको मह चाहिँ जम्दैन। र ग्राहकले चाहिँ अब मान्छेले के भन्छन् भने यो जमेको मह चाहिँ डुप्लिकेट भन्छन्, त्यसो कदापि कहिले पनि नसम्झिनु त्यस्तो, किनभने हामी आफै चाहिँ व्यवसायी भएको कारणले शुद्ध पाउनुहुन्छ र बिचौलियाबाट पनि ठगिनु हुँदैन। र हाम्रो चाहिँ ब्रान्डको नाम हो देव अमृत हनी, ट्रेडमार्क पनि लिएको छ, तर बजारमा पुर्याउन नसकेर र आउँदो स्टलहरूमा यही रैथाने मार्केट धापासी हाइटमा चाहिँ हामीले प्रत्येक शुक्रबार पनि राख्छौँ होइन। अनि कुनै कुनै मार्ट खोलेको त कुनै उसमा पनि हामी एक्जिबिसनमा पनि हामीले भृकुटी मण्डलमा एक्जिबिसनमा पनि हामीले लिएर गइरहन्छौँ।
तपाईँ त मह उत्पादक भनिसकेपछि मह कस्तो कस्तो व्यक्तिले खाने, कस्तो कस्तो व्यक्तिले नखाने, अथवा मह दैनिक कसरी खाने, कसरी खाँदा फाइदा हुन्छ भन्ने पनि तपाईँले भन्न सक्नुहुन्छ होला नि, फाइदाबारे।
अब भन्नै पर्छ, हामी माउरी पालकले त्यति कुरा नै नभने त के गर्ने हेर्नुहोस् होइन। अब म चाहिँ कसरी खाने भनेदेखि अब हजुरलाई चाहिँ कस्तो अब फ्याटहरू घटाउनु छ भनेदेखि मह र पानी हालेर कहिले पनि उमालेर नखानु। पानी उमाल्नुहोस्, जब घुटु घुटु मन तातो भएर घुटुक्क निल्न सक्ने छ भने बल्ल एक चम्चा मह हाल्नुहोस्। र तपाईँको फ्याटहरू घटाउनु छ भनेदेखि तपाईँले चाहिँ अलिकति कागती हाल्नुहोस् र मजाले घोलेर खानुहोस् त्यसमा होइन। तपाईँलाई अब एकदम रोगी हुनुहुन्छ केही छ भनेदेखि अलिकति दुधसँग खाँदा पनि एकदम राम्रो, जिउ सुख दुख्यो भनेदेखि त्यसमा अब अलिकति अदुवाको रस हालेर पनि खान सकिन्छ। मह सबैले खानुहुन्छ, तर कसो भने कुनै पनि सुगर रोगी छ भनेदेखि डायबिटिजको बिरामी हुनुहुन्छ भने यो मह चाहिँ नखानुहोस्। महमा धेरै थरी चाहिँ इन्जाइमहरू हुन्छ, यसमा चाहिँ ग्लुकोजको मात्रा बढी हुन्छ र सुक्रोज र फ्रुक्टोजको मात्रा कम हुन्छ होइन। त्यो कारणले डायबिटिज हुनेहरूले चाहिँ शुद्ध गरेर विशेष गरेर तोरीको मह नखाँदा राम्रो हुन्छ। र डायबिटिज हुनेले सबभन्दा राम्रो चाहिँ तपाईँको चाहिँ उसको के अरे जामुनको मह, फापरको मह खाँदा चाहिँ डायबिटिजलाई पनि एउटा कुनै पनि 0.5% पनि असर पर्दैन।
ओके, अब तपाईँले 5वटा घरबाट सुरुवात गर्नुभएको, अब अहिले एक समय सयौँ पनि थियो, अलिअलि घटाएर 178 पुर्याउनु भयो।
हजुर, 178 घार पनि पुर्याएको छु।
अहिले अलिकति चरण क्षेत्र
चरण क्षेत्रको अभावले गर्दा चरण अब जस्तै मेरो अस्ति पनि 2-3 घार माउरी बदमासहरूले बिगारिदियो, त्यो अब दिउँसै लगेर चोरेर खाइदिए। त्यो कारणले पनि यहाँ चरणको क्षेत्र पनि नपुग्ने भएर अलिक बदमास पनि भएको भएर 178 घारबाट अहिले चाहिँ 60-65 घारमा चाहिँ झारेको छु। तर 60-65 घार चाहिँ निरन्तरै हुन्छ। तर मेरो चाहिँ मेलीफेरा माउरी पनि छ, त्यो चाहिँ बाहिर जिल्लातिर लगेर राखेको छु।
फाइदा कति हुन्छ?
फाइदा अब भन्नै पऱ्यो मैले होइन, फाइदा खासै 4-5, हामी 4 जनाको परिवार हौँ, 5 जना थियौँ, बुवा 1 साल भयो बित्नु भएको। अहिले 4 जनाको परिवारलाई हामीले 100-150 घार माउरी पाल्दा हामीलाई कुनै पनि असुविधा चाहिँ परेको छैन, हामीलाई पुगिरहेको छ अहिलेसम्म, घर चलिरहेको छ।
ए, सबै घर चलिरहेछ त्यसैले बचत पनि भयो होला, अलिअलि सम्पत्ति जोडजाम पनि भयो होला।
हजुर, अलिअलि अब त जोड्न पऱ्यो गर्ने समयको स्थिति के हुन्छ कसो हुन्छ होइन र।
भनेको वर्षमा 4 देखि 5 हजार किलो मह बेच्नुहुन्छ।
बेचिन्छ।
त्यो घारसहितको मौरी कति जान्छ?
घारसतको मौरी हामीले चाहिँ अब मेलीफेरालाई चाहिँ हामीले 12,000 13,000मा नि बेच्छौँ, त्यसको बाक्सा अलिकति ठुलो पनि हुन्छ होइन। र हाम्रो यो लोकल माउरीको लागि चाहिँ हामी 4 फ्रेम माग्नेलाई 4 फ्रेमसहित रानीसहित एकदम राम्रो नयाँ रानीसहित हामी 4 फ्रेम माउरी हालेर एक बाक्सा सुपरसहित हामीले बेच्दा 10,500मा, 100 घार लिनलाई नि हामीले 10,500मा दिन्छौँ। अब होइन, अब एक दुई घार चाहिँ लिन्छ, मलाई अलिकति राम्रै माउरी चाहियो भन्यो भने हामी 12,000मा नै दिन्छौँ, 12,000 पनि पर्छ, कुनै 5 फ्रेम माउरी मागिदिन्छ हो। त्यो कारणले चाहिँ हामीले चाहिँ मिनिमम चाहिँ 10,500मा नगरपालिकाले नै तोकिदिएको छ कि 10,500मा हामीले किन्न पनि पाउने बेच्न पनि पाउने भनेर। त्यो कारणले हामीले 10,500मा चाहिँ बेच्छौँ एक घार माउरी।
ओके, अघि तपाईँले भन्नुभएको थियो रैथाने मौरी भन्नुभएको थियो, त्यसलाई खास चरन क्षेत्र आवश्यक पर्दैन भन्नुभएको थियो, त्यो कस्तो मौरी हो? अहिले पनि तपाईँले पाल्ने गर्नुभएको छ कि त्यो मासिसक्यो, कस्तो छ?
हाम्रो होइन रैथाने माउरी छ, माउरी 6 प्रकारका हुन्छन् नेपालमा पाउने प्रजाति होइन। अब मेन विशेष गरेर भनेको चाहिँ यो सेरेना माउरी भनिन्छ होइन। अहिले मेलिफेरा माउरी भनेको चाहिँ विशेष गरेर युरोपियन कन्ट्रीबाट ल्याएर चाहिँ राजा वीरेन्द्रको पालामा चाहिँ युरोपियन कन्ट्रीबाट ल्याएर चाहिँ पालेको विशेष पहिला दक्षिण ढोकामा। अहिले त्यसलाई चाहिँ विकसित हुँदै जाँदाखेरि चाहिँ अहिले चाहिँ व्यापक रूपमा चाहिँ त्यो भएको छ। त्यो चाहिँ तराई बेल्टमा चाहिँ एकदम व्यापक छ भनेदेखि अब अहिले चाहिँ रैथाने माउरी चाहिँ यो पहाडी इलाकातिर चाहिँ हाम्रो लोकल माउरीको एकदम चहल पहल धेरै राम्रो छ। अहिले जति पनि पहाडी एरियातिर चाहिँ पाउनुहुन्छ भने लोकल माउरी नै पाउनुहुन्छ।
ओके, अब तपाईँ उत्पादक पनि भएको हिसाबले तपाईँको दैनिकी नै मौरीको स्याहार सुसारमा र व्यापारमा, मह व्यापारमा बित्ने भएको हुनाले नेपालमा मौरी पालनको सम्भावना त छ नै होइन? सम्भावना भनेको चाहिँ त्यसको व्यापारको आम्दानीको सम्भावना पनि छ भन्ने हो। अब अहिलेसम्म कस्तो देखिन्छ त? तपाईँले उत्पादन गरेर बिक्री गर्न गाह्रो हुन्छ कि अथवा बजारमा जुन हिसाबले प्याकेजिङ भएर आउँछ, ब्रान्डिङ चटक्क हेरेर विभिन्न साइजमा आउँछ नि होइन, विभिन्न एमएलमा प्याकेजिङ भएर आउँछ, त्यसले गर्दा चाहिँ ओरिजिनल महतिर कन्ज्युमरको ध्यान पुग्दैन कि होइन? बुझ्नेहरूले त खान्छन् फेरि।
सर्वप्रथम चाहिँ हामीले भन्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले राज्यलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा भने हामीले राज्यलाई चाहिँ टेवा पुर्याएको छौँ। माउरीले पोलिनेसन नगरिकन कुनै पनि अन्नपात फलफुलहरू लाग्दैन, गेडा लाग्दैन खासै भने। जहाँ परागसेचन हुन्छ त्यसमा चाहिँ फलफुलहरूको ऊ हुन्छ, किनभने माउरीले एउटा भाले फुल पनि चुस्छ, पोती फुल पनि चुस्छ र परागसेचन हुन्छ नि। त्यो कारणले चाहिँ राज्यलाई पनि हामीले टेवा पुर्याएको छौँ। तर राज्यले चाहिँ हामीलाई चाहिँ मौरी पालनलाई चाहिँ अलिकति त्यति राम्रो दृष्टिकोणले चाहिँ हेरेको छैन। युरोपियन कन्ट्रीतिर हो भनेदेखि एक घर एक माउरी भनेर प्रत्येक कुनै पनि अमेरिकामा होस् युरोपियन कन्ट्रीतिर होस् एक घर एक माउरी सरकारले नै अनुदान गर्ने सिधै घरमा ल्याएर राखिन्छ, किनभने त्यो पोलिनेसनको पनि हुन्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले जस्तै माउरी चरणमा लिएर गयौँ नि, युरोपियन कन्ट्रीतिर चाहिँ हजुरले चाहिँ हजारौँ चाहिँ हेक्टरमा चाहिँ हजुरले फलफुलको बिरुवा ल्याउनु भएको छ, राख्नु भएको लाउनु भएको छ, मेरो माउरी छ भनेदेखि हामीसँग उनीहरूले चाहिँ कोर्डिनेसन गरेर हाम्रो माउरी लगेर राखेको बापत उसको त पोलिनेसन हुने भयो नि, त्यसमा राखेको बापत चाहिँ हामीलाई पैसा तिर्छ। हाम्रो नेपालमा चाहिँ हामीले चाहिँ यहाँ कुनै पनि ठाउँमा चरणको लागि लानु पर्यो भनेदेखि चाहिँ हामीले पैसा दिनुपर्छ, ट्याक्स दिनुपर्छ। कहिले वन उपभोक्ता समितिलाई, अब कहिले चाहिँ अब जस्तै सपोज मानौँ हजुरकै जग्गामा राखेर त्यहाँ वन उपभोक्ता समिति नजिक छन् भनेदेखि हजुरको जग्गा राखेर त मलाई सिधै राख्न दिनुहुन्न हो। त्यो कारणले हामी चाहिँ दुई दोहोरो मारमा चाहिँ परेका छौँ। तर राज्यले त्यो चाहिँ त्यो षड्यन्त्र चाहिँ अलिकति बुझेर चाहिँ त्यो काम गर्न सक्यो भने माउरीमा एकदम राम्रो पनि छ र विश्वमा नपाउने जडीबुटी पनि नेपालमै छ। र कुनै पनि अब जस्तै भिरमाउरीकोमा विश्वमा पाइँदैन, भिरमाउरीकोमा विश्वमा पाइँदैन, नेपालमा मात्रै पाउने हो। त्यो कति छ, 10,000 रुपियाँसम्म पनि बिक्री हुन्छ, किनभने त्यो एक चम्चा पनि खान हुँदैन खासै, एकदम लाग्छ पनि त्यो होइन हो। त्यो कारणले जडीबुटी धेरै भएको देशमा माउरीको म स्रोत अनुसार यति स्रोत छ कि नेपालमा, तर माउरीको सम्भावना धेरै छ। हामीले राज्यले चाह्यो भने अहिले पनि चाह्यो भने हामीले 50,000 टन चाहिँ हाम्रो चाहिँ नेपालभरि चाहिँ उत्पादन भएको छ क्या म।
तर किनभने बजारमा पुर्याउने स्थिति चाहिँ छैन।
तपाईँ चाहिँ के कारणले मौरी पालनतर्फ आकर्षित भएको?
किनभने मैले पहिला व्यापार पनि गरेँ, मैले जस्तै दुई तिनवटा पसल पनि चाहिँ यस्तो के अरे फेन्सी पसलहरू पनि चाहिँ मैले चाइना व्यापार पनि गरेँ। म विदेश गएर पोख्त भएर पनि आएँ होइन। अन्तिममा अब यताउति गर्दाखेरि अब पछि केही गर्दा नि हुँदैन भनेर मैले एक दिन चाहिँ ट्रेनिङमा एउटा उसमा बोलाएको थियो। अनि मलाई चाहिँ एउटा दाइले चाहिँ ओहो यो माउरीको ट्रेनिङमा आउनु पर्यो भन्ने कुरा, माउरी ट्रेनिङमा गएपछि टक्क माउरी ट्रेनिङ गर्थेँ, एउटा माउरीले चिल्यो मलाई, 2-3 दिन दुख्यो पनि। ओहो यो चिल्दाखेरि यति दुख्छ भनेदेखि यसलाई हामीले चाहिँ मान्छेले हात्ती त तलाएको छ भने यसलाई हामीले तलाउनु चाहिँ कसरी सकिँदैन होला र मलाई त्यसमा जागर चल्यो र 5 घरबाट मैले गर्दा 177 78 घार पनि बनाएँ। र माउरीले विशेष तपाईँ साँच्चै कुरा गर्ने हो भनेदेखि कोरोनाको बेलामा हामीले मह पनि दिएर सकेन, मह खाने मान्छेलाई कोरोनाले नि छुँदैन भनेर यति भयो कि त्यहाँ म 2000 भन्यो भने 2000सम्म बिक्थ्यो म त्यति बेला कोरोनामा।
तपाईँलाई चाहिँ एउटा मौरीले टोकेपछि, एउटा तालिममा सहभागी बनेपछि यतातर्फ मन आकर्षित भयो।
सहभागी भएँ, मन आकर्षित भयो। त्यही भएर अब मैले भने नि पुर्खाले नगरेको चिज एउटा किरा पाल्न मलाई कति जाँगर चल्यो होला। अहिले यतिसम्म मैले 13 वर्षसम्म निरन्तरता दिएर मलाई अहिले मैले त अब यो रुखमै बस्यो भने पनि माउरी मलाई एकदम चस्मा लाउनु पर्दैन, टोपी पनि लाउनु पर्दैन, पन्जा पनि लाउनु पर्दैन, म सटलक्क लगाएर हातले सोरेर म घारमा हाल्ने सक्नु चाहिँ भएको छु।
अहिले त खास टोक्दैन होला, त्यति चिन्छ माउरीले।
त्यति चिन्छ अब, किनभने अलिकति आइडिया पनि हुँदो रहेछ क्या काम गर्दाखेरि।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको व्यापार अझ फर्स्ट आओस् होइन, तपाईँको मौरी पालन अझ राम्रो हुँदै जाओस्। मौका मिल्यो भने तपाईँको फार्ममै आएर।
अब यहाँ हजुरहरूलाई साथीहरूलाई चाहिन्छ भने देव अमृत हनी, तारकेश्वर बी फर्म र मेरो चाहिँ 9841887440, 9705887440 फोन नम्बर कन्ट्याक्ट गर्नुहोला।